हेलो साथीहरू, it is Sumi, welcome to my mini vlog। अनि नमस्ते सबैमा। हेर्न सक्नुहुन्छ, यो स्प्रेको बोतल छ, यो बियर छ होइन। अनि मेरो चाहिँ नि खोर्सानीमा पुरै लाई लागेको छ, किरा लागेको छ। अनि मैले चाहिँ टिकटक स्क्रोल गर्दै जाने, टिकटक हेर्दै जाने क्रममा चाहिँ नि एकजना बहिनी हो कि दिदी, एकजना सिसले चाहिँ नि त्यो खोर्सानीको बोटमा चाहिँ नि बियर हाल्यो भने त्यो के भन्छ अरे, किराहरू मर्छ भनेर भिडियो हाल्नु भएको थियो। अनि त्यही भएर मैले चाहिँ नि त्यो विश्वासको साथ खोर्सानीको बोट त मर्दैन भनेर भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ आज म आफैले पनि हाल्न जाँदैछु। यति त पुग्दैन होला, अलिकति हाल्न जाँदैछु। मेरो चाहिँ यो नेपालबाट ल्याएको खोर्सानी हो कि साथीहरू, त्यही भएको भएर। पानी छ त्यो हेरौँ अब यहाँ बियर हालेर। यो चाहिँ मेरो खोर्सानीको बोट होइन। अनि यो खोर्सानीको बोटमा चाहिँ नि क्यामेरामा समाउनु मान्छेहरू धेरै गाह्रो छ हेर्नु न, यस्तो लाई लागेको छ कि देख्नु भएको छ सानो घामले टल्केर त यस्तो भइरहेको छ कि, त्यही भएर अब चाहिँ म लगाउँदैछु। अनि हेरौँ हामी सबैजना मिलेर यो कुरा अब हो कि होइन। मेरो खोर्सानीको बोट मऱ्यो भने चाहिँ म रुने होला नि, यस्तो राम्रो भएर आइरहेको छ। हेर्नुहोस्, मैले लगाइसकेँ, अब अर्को पनि लगाउँछु। कस्तो राम्रो भएको छैन खोर्सानीको बोट, त्यही भएर। यो जहाँ जहाँ किरा लागेको छ, किरा भन्नाले पनि यो हरियो लाई लागेको, अनि त्यहाँ त्यहाँ चाहिँ यसरी लगाइदिने भनेर भन्नुभएको थियो त्यो टिकटकमा हेर्ने हाल्ने साथीले। के पो नाम थियो त्यो बहिनीको, बिर्सेँ मैले। अनि उहाँले भनेर नै थाहा भएको, मैले त अहिलेसम्म यस्तो कुरोहरू थाहा छैन। लाई पनि अलिअलि लागेको छ त, टन्नै लागेको छ त। मैले चाहिँ हालिसकेँ साथीहरू, हातमा बियर बनाएर डङडङ्गी छ। अनि हेरौँ अब यो खोर्सानीको बोटमा बियर त हालेँ, खोर्सानीको बोट मऱ्यो भने चाहिँ मेरो हालत के हुने हो, रोएर माया लागेको छ कति धेरै मलाई। नेपालदेखि ल्याएको बोट बिरुवा। अनि के कस्तो हुन्छ अर्को पार्टमा देखाउँछु। Thank you for watching.